माया भनेको चाहिँ अब हुन्छ नि एक अर्कामा बाँधेर बस्ने, जोडिने, विश्वास गर्ने धेरै, अनि अब दुःख सुख भए पनि रमाएर बस्ने, एकअर्काको साथ कहिले नै नछुट्ने, उसलाई दुःख पर्दा मलाई दुःख पर्दा दुईजना एउटै भएर त्यो दुःखलाई हल गर्ने, त्यो नै हो माया। माया भनेको त्यही हो त।
विक्रमलाई के लाग्छ?
मलाई पनि त्यस्तै भनौँ न, जस माया भनेको एक दुई आत्मा बिचको विश्वास प्लस मिलन। अनि माया भनेको कुनै न रूप न धर्म न जात जाति केही पनि नहेरिकन मनदेखि नै विश्वास गरेर नजिक बन्नुलाई नै माया भनिन्छ जस्तो लाग्छ मलाई।
अनि मनुको लागि एउटा गीत हेरिदिउँ न।
खै खै खै
मनुको लागि के गर्ने?
आज भ्यालेन्टाइन्सको स्पेसलमा चाहिँ स्पेसल गीत नै हुनुपर्छ है एउटा।
ल
म रुने गीत गीत क्या
हाँस्ने गीत, आज भ्यालेन्टाइन्स हो।
ल।
लु न त ल।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
है
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
मलाई चाहिँ आउँदैन गीत गाउनु।
मनु चाहिँ गीत गाउनु नि।
जस्ट 2 महिना भयो भनौँ न, 2 महिनापछि जाँदैछु। जस्ट लेजर थेरापीको क्षण एकदम अविस्मरणीय भयो, रमाइलो राम्रो एकदम। डाक्टर सुशीला वैद्य उहाँले एकदम राम्रोसँग केयर गर्नुभयो। एउटा बिरामीलाई बिरामी जस्तो नभनिकन आफ्नै दाजुभाइ छोरा जस्तो गरेर एकदम माया दिनुभयो। उहाँ त्यही मायाले नै म राम्रो हुँदैछु पहिलाभन्दा। यसरी नै माया दिनुहोला। र मैले पनि हजुरलाई एकदम आफ्नै दिदीबहिनी आमा जस्तो सोचेको छु। एकदम हजुरले जस्तो मलाई सोच्नुहुन्छ मैले त्योभन्दा बढी राम्रो सोच्छु आज। Thank you so much भन्न चाहन्छु। यसरी नै माया सधैँभरि दिनुहोला। फेरि 1 महिनापछि आउनेछु, अवश्य पनि त्यो दिन पनि एकदम रमाइलो हुनेछ। यदि यहाँबाट गए पनि हजुरलाई धेरै मिस गर्नेछु। यति नै भन्न चाहन्छु। Thank you so much doctor Sushila वैद्यलाई र लेजर थेरापी होल टिमलाई thank you so much भन्न चाहन्छु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले।
हाम्रो हातेमालो हामीसँगै।
देख्यो नि उसले
सोधेको नि बिहे नभएको जिस्काउन के हुँदैन, बिहे भएको त
मैले कहिले चाहिँ बिहे भएको नभएको।
हुन्छ, जति पनि हुन्छ। मन भयो ठुलो दिदी।
एकदम पछाडि आउँछ।
लेजरको चस्मा कसरी यहाँ आयो?
नमस्ते, म चाहिँ मनु लामा। हामी चाहिँ यहाँनिर लेजर थेरापी जावलाखेलमा यहाँनिर आएको चाहिँ ठ्याक्कै 2 महिना पुग्नु लाग्यो। 5 दिनले 2 महिना पुग्छ। चेन्ज भन्नुपर्दा चाहिँ एकदमै धेरै नै चेन्ज आएको छ।
हजुर,
पहिला चाहिँ यहाँनिर रुममा हुँदाखेरि चाहिँ सेन्स नै थिएन भन्नु, यस्तो घाँटीदेखि तल चाहिँ केही सेन्स नै थिएन। अहिले चाहिँ यहाँनिर आइकन चाहिँ एकदमै धेरै चेन्ज आइरहेछ। खुट्टाहरूमा पनि चिमट्यो भने खुट्टाहरू उठ्ने, अनि यो टाउकोभन्दा तल नाइटोसम्म यस्तो छोएको थाहा हुने, त्यस्तो भइरहेछ। एकदमै राम्रो भइरहेछ यहाँनिर आएर।
विक्रमलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? यति धेरै चेन्जेस आइरहेछ, कतिको खुसी लागेको छ?
मलाई एक हिसाबले खुसी पनि एक हिसाबले दुखी पनि छु, किनकि यो थेरापी गर्दै जाँदा राम्रो हुँदै गएको थियो, बिचमा फेरि त्यस्तै गाह्रो भयो नि।
दुखी के किन भयो?
त्यही गाह्रो भएको कारणले अल्सर भएको रहेछ। अनि त्यसकै उपचारको लागि नि यहाँ राम्रो हुन्छ, लेजरले पनि राम्रो गर्छ अल्सरलाई भन्नुभयो, अल्सरलाई पनि राम्रो हुँदै गएको छ।
अब जस आफूलाई कति इम्प्रुभ भएको छ मनुले भनिहाल्यो, अरू चाहिँ राम्रै छ।
ओके, आज भ्यालेन्टाइन पनि हो होइन, अनि मनुलाई चाहिँ के भन्न चाहनुहुन्छ भ्यालेन्टाइन्समा?
धेरै धेरै मारेको क्रिम लाउ, क्रिम लाउ, अब सिधै लेजर भर्दै लाउनु, क्रिम लगाइदिनु न।
उचाल्यो भने तिमीले भन न सुरुमा, उसले भन्छ नि है, उसले भन्यो हामी आएकै त्यो भयो भनेर भन्नु, म बिरामी छु घाँटी दुखेको छु।
म भन्दिनँ, तपाईँ भन्नु होइन, तपाईँ भन्नु न। ओहो, कति नै घाँटी दुखेछ अरे, चटपटे खाने पानीपुरी खाने भन्ने मान्छे घाँटी दुखेछ अरे। ल भन्नु भन्नु भन्नु।
बिहानै भनिसकेँ ह्याप्पी भ्यालेन्टाइन डे भनेर, तैपनि किन भन्न सक्छु उसलाई ह्याप्पी भ्यालेन्टाइन डे, मेरो साथ कहिले पनि नछोड्नु, सधैँभरि यसरी नै।
ओहो, साथ छोड्ने भए यतिकै बसिरहन्थ्यो है।
अनि आज हामीले फुल पनि लिएर छौँ कि, फुल पनि लिएर छौँ।
प्रपोज छ नि त
You have to propose her है।
मैले
प्रपोज गर्ने है, कसरी प्रपोज गर्ने?
हातमा राम्रो राख्दैन यहाँनिर, यहाँ उसो गर्ने।
उसले तिमीले
ओहो, मलाई त आउँदैन, म त लिने मात्रै हो।
यहीँ सम्हाल्नु, यहीँ सम्हाल्नु।
यहाँ
खै म यस्तो राख्नु।
के भनेर प्रपोज गर्ने?
खै के भन्ने हो, आफ्नै बुढी हो के भन्ने, भर्खर लपरेको तरुण तन्देरीमा पो प्रपोज गर्ने भन्ने।
आफ्नै बुढीलाई त हो नि गर्ने नि।
मैले के भनौँ,
भन भन छिटो, म सुनेर बस्छु छिटो भन्ने।
म नेपाली भन्छ है।
क्या
नेपालीबाटै भन्नु न।
आज चाहिँ प्रेम दिवसको शुभकामना, अनि सधैँभरि मलाई यसरी नै साथ दिनु, कहिले पनि छोडेर नजानु।
Same to you.
यदि बिचमा केही अप्ठ्यारो भए पनि, दुःख भए पनि, सुख भए पनि सँगै हाँसी खुसी जिउँला।
हस्,
Happy Valentine day my future.
thank you. अन्त विक्रमले भन्छु माया भनेको what is
दुवैजनालाई सोधिने त्यो प्रश्न।
ल त्यसै दुईजनाले त्यो तिमीले भन, अब तिमीले भनिदेऊ अब दुईजनालाई।
आज प्रेम दिवस हो नि,
के भन्नु र?
माया भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
माया भनेको चाहिँ अब हुन्छ नि एक अर्कामा बाँधेर बस्ने, जोडिने, विश्वास गर्ने धेरै, अनि अब दुःख सुख भए पनि रमाएर बस्ने, एकअर्काको साथ कहिले नै नछुट्ने, उसलाई दुःख पर्दा मलाई दुःख पर्दा दुईजनै एउटै भएर त्यो दुःखलाई हल गर्ने, त्यो नै हो माया। माया भनेको त्यही हो त।
विक्रमलाई के लाग्छ?
मलाई पनि त्यस्तै भनौँ न, जस माया भनेको एक दुई आत्मा बिचको विश्वास प्लस मिलन। अनि माया भनेको कुनै न रूप न धर्म न जात जाति केही पनि नहेरिकन मनदेखि नै विश्वास गरेर नजिक बन्नुलाई नै माया भनिन्छ जस्तो लाग्छ मलाई। म रुने गीत गीताइदिउँ क्या
हाँस्ने गीत आज भ्यालेन्टाइन्स हो।
ल।
लु न त ल।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
मलाई चाहिँ आउँदैन गीत गाउनु।
हजुर, आज चाहिँ म जस यहाँ हस्पिटल बसेको लगभग 2 महिना भनौँ, 5 दिनले अलिक कम, 2 महिनापछि जस बेड रेस्टको लागि जाँदैछु। जो लेजर गरेपछि रेस्ट गर्नुपर्छ भन्नुभयो, रेस्टको लागि रुममा जाँदैछु। अनि जस यति धेरै माया गरिदिनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाले, सधैँभरि यस्तै नै साथ सपोर्ट माया भने सधैँभरि राख्नुहोला। क्षणिकको लागि होइन, क्षणमा म अलिकति नाम आएँ त्यसपछि फेरि पछि गएर बिर्सने नगरिदिनु होला। मेरो सास रहन्जेलसम्म माया साथ सपोर्ट सधैँ दिनुहोला भन्न चाहन्छु।
भन्नु के भन्नु छ?
म चाहिँ के भन्न चाहन्छु भने जति नै हामीलाई अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूले हामीलाई साथ सपोर्ट दिनु नभएको भए अहिले हामी यहाँनिर हुने थिएन।
उहाँहरूलाई चाहिँ भन्ने कुनै शब्द नै छैन, धन्यवादले पनि पुग्दैन, उहाँहरूलाई धन्यवाद दिएर पनि पुग्दैन। यसरी नै साथ सपोर्ट भनेको सधैँभरि दिनुहोला हामीलाई जीवनभर। अब जहिले जति हामी जबसम्म बाँच्छौँ तबसम्म मनु विक्रम भनेर चिनेर माया गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज चाहिँ म जे लेजर थेरापीको पछि आज रुममा जाँदैछु। जस्ट 2 महिना भयो भनौँ न, 2 महिनापछि जाँदैछु। जस्ट लेजर थेरापीको क्षण एकदम अविस्मरणीय भयो, रमाइलो राम्रो एकदम। डाक्टर सुशीला वैद्य उहाँले एकदम राम्रोसँग केयर गर्नुभयो। एउटा बिरामीलाई बिरामी जस्तो नभनिकन आफ्नै दाजुभाइ छोरा जस्तो गरेर एकदम माया दिनुभयो। उहाँ त्यही मायाले नै म राम्रो हुँदैछु पहिलाभन्दा। यसरी नै माया दिनुहोला र मैले पनि हजुरलाई एकदम आफ्नै दिदीबहिनी आमा जस्तो सोचेको छु। एकदम हजुरले जस्तो मलाई सोच्नुहुन्छ मैले त्योभन्दा बढी राम्रो सोच्छु। आज thank you so much भन्न चाहन्छु। यसरी नै माया सधैँभरि दिनुहोला। फेरि 1 महिनापछि आउनेछु, अवश्य पनि त्यो दिन पनि एकदम रमाइलो हुनेछ। यदि यहाँबाट गए पनि हजुरलाई धेरै मिस गर्नेछु। यति नै भन्न चाहन्छु। Thank you so much doctor Sushila वैद्यलाई र लेजर थेरापी होल टिमलाई thank you so much भन्न चाहन्छु।
तिम्रो फिगर गरेको।
हाम्रो हातेमालो हामीसँगै।